नमस्कार मेरो प्रिय महोदय, असार महिना प्रारम्भ भएको छ। यो महिनामा के खाने, के नखाने, के गर्ने, के नगर्ने, यो महिनाको महत्त्व र महिमासँग जोडेर धेरै कुराहरू गर्नेछु। यो महिनाको पूजा विधान के हो, यो महिनाको नियम के हो, यी विषयहरूसँगै रहेर चर्चा गर्ने, कुरा गर्ने बाचा गर्दै असार महिनाको महिमाबाट आजको भिडियो प्रारम्भ गर्ने अनुमति चाहन्छु। हिन्दू पञ्चाङ्गको चौथो महिना मानिन्छ असारलाई। चैत्र, वैशाख, जेठ र असार, यसरी चौथो पर्यो। यो सन्धिकालको महिना पनि मानिन्छ, यानि कि एउटा मौसम सकिएर दोस्रो मौसम सुरु हुन्छ यसै महिनाबाट। वर्षा ऋतुको सुरुवात हुन्छ नि त असार महिनाबाट, हैन? असार महिनामा रोगको सङ्क्रमण सबैभन्दा धेरै हुन्छ, किनकि गर्मी र वर्षातबाट मिश्रण हुन्छ। त्यो कारणले गर्दा गर्मी पनि हुने र पानी पनि पर्ने भएका कारणले मान्छेहरू धेरै बिरामी पर्ने सम्भावना रहन्छ यो महिनामा। यो महिनाबाट वातावरणमा पनि फेरबदल आइ नै हाल्छ। असार महिनालाई कामना पूर्तिको महिना पनि भनिन्छ। फेरि यो कुरा थाहा थियो कि थिएन तपाईँलाई? यदि तपाईँ असार महिनामा कुनै साधना उपासना गर्ने गर्नुहुन्छ भने तपाईँका तमाम प्रकारका मनोकामनाहरू पूर्ति हुन सक्छ। यो असार महिनाभर पूजाको नियम पुर्याएर पूजा अर्चना गर्न सकियो भने स्वास्थ्य र समस्यामा बेहद राम्रो हुन्छ भने असारभरि आफ्नै खानपानको नियम पनि बताइएको छ। पूजा उपासना र खानपानको नियमलाई मात्रै फलो गर्न सक्दा पनि हामीलाई धेरै हिसाबले राम्रो हुन्छ। यो अत्यन्त हितकर मानिन्छ। त्यसैले आज म यो भिडियोमा यी कुराहरू पनि जोड्छु, के खाने के नखाने, आयुर्वेदले बताएका कुराहरू पनि जोडि नै हाल्छु, पूजा विधानका कुराहरू पनि यहाँ हुने नै छन्। हिन्दू पञ्चाङ्ग अनुसार हरेक महिनामा अलग अलग व्रत, अलग अलग पूजा तथा चाडपर्वहरू आउने गर्छन्। त्यस्तै असार महिनामा पनि के के व्रत पूजाहरू चाडपर्वहरू पर्छन् त भन्दा यो भगवान जगन्नाथको रथयात्रा निकाल्ने चलन हुन्छ, हैन? सूर्यदेव र देवीको उपासनाको पनि अत्यन्त ठुलो महत्त्व रहन्छ, हैन? असार महिनाको शुक्ल पक्षमा तन्त्र र शक्तिको उपासनाका लागि गुप्त नवरात्रिको समेत मनाउने चलन रहिआएको छ। गुप्त नवरात्रमा साधना गरेर विशेष वरदान प्राप्त समेत गर्न सकिन्छ। यो हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ असार महिना। असार महिनाबाट भगवान श्री हरि विष्णु शयनका लागि समेत जाने भएको कारणले यो महिनाको महत्त्व बेग्लै जोडिएको छ। आषाढ शुक्ल एकादशी अर्थात् देवशयनी एकादशी अथवा हरिशयनी एकादशी पनि यही महिनामा पर्छ, जुन दिन भगवान विष्णु शयनका लागि जानुहुन्छ। त्यसपछिका 4 महिनामा चाहिँ शुभ कार्य गर्नका लागि वर्जित पनि मानिन्छ। 4 महिनासम्म शुभ कार्यहरू गरिँदैन। आषाढ महिनाको पूर्णिमा यानि कि असारमा पर्ने पूर्णिमालाई गुरु पूर्णिमाको महान उत्सवका रूपमा समेत मनाइने गरिन्छ। हेर्नुहोस् त, त्यसैले यो महिनामा 3 कुराहरू महत्त्वपूर्ण भयो। सूर्यदेवको उपासना, असार महिनामा सूर्य भगवानको उपासना गरेको अत्यन्त राम्रो महत्त्वपूर्ण। दोस्रो, गुप्त नवरात्रमा देवी उपासना गरेको राम्रो र तेस्रो, असार पूर्णिमामा गुरुको उपासना गरेको बहुत राम्रो। अब कुरा गरौँ असार महिनामा कुन कुन देवी देवताको उपासना पूजा गर्नाले लाभ प्राप्त हुन्छ त। असार महिनामा सबैभन्दा फलदायी उपासना भनेकै गुरुको उपासना मानिन्छ। ज्यादा फलदायी भनेको गुरुको उपासना भनेर शास्त्रमा उल्लेख गरिएको छ। असार महिनाका लागि है, यो असारको अलावा अथवा यसको अलावा देवीको उपासना पनि अत्यन्त उत्तम हुन्छ यो महिनामा। त्यस्तै गरेर असार महिनामा हरिशयनी एकादशी भन्दा अगाडि भगवान विष्णुको पूजा गर्नाले सन्तान प्राप्ति, सन्तान सम्बन्धी समस्याहरू छन् भने पनि समाप्त भएर जान्छ। सन्तानसँग सम्बन्धित कुनै पनि समस्या छ या सन्तान छैनन् भने हरिशयनी एकादशीसम्म भनेको असारको 1 गतेबाट 2 गतेबाट कहिलेबाट सकिन्छ, भगवान विष्णुको धुमधामले पूजा, श्रद्धा भक्तिले पूजा प्रार्थना आराधना गर्ने हरिशयनी एकादशीको दिनसम्म, हैन, तपाईको त्यो समस्या हल भएर जाने विश्वास रहिआएको छ। यसका साथै असार महिनामा जलदेवताको उपासना गर्ने गरेको, वरुणदेवको उपासना गरेमा पनि सजिलै धन प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। मेरो प्रिय महोदय, असार महिनामा मङ्गलको उपासना र सूर्यको उपासना गर्न पनि भुल्नु हुँदैन। अर्को कुरा, ताकि तपाईको शरीरमा ऊर्जाको स्तर कायम रहोस्, आलस्यता नहोस्, ताकतदार तपाईको शरीर बनिरहोस्।
यसका लागि पनि हामीले मङ्गलको उपासना र सूर्यदेवको उपासना भुल्न भएन। यो समयमा पृथ्वीमा नै ऊर्जा घटेर जाने समय भएको कारणले शरीरमा आफसे आफ ताकत कम भइरहेको हुन्छ कि हैन, ऊर्जा कम भइरहेको आभास हुन्छ भने यो फिल नहोस्, शरीरमा ऊर्जा नघटोस्, ताकतदार रहिरहोस् हैन, ताकतदार बनिरहन सकियोस् भन्नका लागि मङ्गल र सूर्यको उपासना गर्नु एकदमै राम्रो मानिन्छ असार महिनामा। गुरु उपासना, देवी उपासना र भगवान विष्णुको उपासना सँगसँगै यो कार्य पनि अत्यन्त उत्तम मानिन्छ। मेरो प्रिय महोदय, हिन्दू पञ्चाङ्गको जुन अलग अलग महिनाहरू हुन्छ त्यसमा आयुर्वेदका हिसाबले पनि बताइएको छ, बाँडिएको छ कि के खाने के नखाने भनेर। आयुर्वेदले हरेक महिनाको खानपान अलग अलग गर्नु भनेर भनेको छ। भनेपछि असार महिनाको खानपान चाहिँ के हुनुपर्छ, अब हामी यो विषयमा कुरा गरौँ र के चाहिँ परहेज गर्नुपर्छ त, के चिज असारमा खानु हुँदैन त त्यो पनि जान्नु पर्यो। असार महिनामा खानपानमा के कुरा ध्यान दिने त भन्दा असार महिनामा जलवाला फल भनेको जलको मात्रा बढी भएको फल, रसदार फलको प्रयोग विशेष जोड दिने हो। रसदार फलको प्रयोगमा विशेष जोड दिनुहोला यो असार महिनामा। जलतत्त्वको मात्रा बढी भएको मौसमी फलफुलको सेवन बढाउनु पर्यो असार महिनामा। काँक्रो, तरबुजा, खरबुजा जस्ता के के चिजहरू पाइन्छ तपाईकोतिर, ती मौसमी चिजहरूलाई प्रयोग गरेर ल्याउनुहोस्। तर एउटा कुरा फेरि असारमा झुक्किएर पनि बेल खानु हुँदैन नि, यो कुरा नबिर्सनु होला। असारको महिनामा बेल नखानु होला। असारमा बेल खानाले भयङ्कर रूपले बिरामी पर्न सकिने सम्भावना रहन्छ। जहाँ तक सम्भव भएसम्म ओइल कन्टेन्टवाला चिजको भनेको तेलको मात्रा सकेसम्म कम खाने। असारमा तेल जति सक्दो कम खाने, तेल भएको चिज कमसेकम गरेर लैजानुपर्छ। सोफ, हिङ र कागतीको प्रयोग बढाएर लैजाने हो असार महिनामा। नियमित रूपमा यति काम गरियो भने पनि सोफ, हिङ र कागतीलाई तपाईले नियमित रूपमा गर्न सक्नुभयो भने तपाईको स्वास्थ्य पनि बहुत राम्रो भएर जान्छ। असार महिनामा शुद्ध पानीको मात्रामा बढाएर पिउनु होला हैन, पानीवाला फलको प्रयोग गर्नुहोला, कागती हालेर मनतातो पानी पिउँदै रहनुहोला। खास गरी आयुर्वेदले अत्यन्त राम्रो भनेर भनेको छ यो कुरालाई असार महिनामा। यसले तपाईको स्वास्थ्यमा निश्चित रूपमा सकारात्मक लाभ पुर्याउँछ। भोजनको मात्रा कम गर्ने र तरलको मात्रा बढी गर्ने, माछा मासुको सेवन गर्नेले पनि यो महिना सकभर कम गर्नुहोस् हैन। सके त सधैँ नगरेको राम्रो हो क्यारे हैन, जुन अब तपाईलाई पनि थाहा नै छ यो कुरा त भनिरहनु पर्ने कुरा होइन। जे होस् यी कुराहरूलाई तपाईले कति सम्भव व्यवहारता उतार्न सक्नुहुन्छ, उतार्ने कोसिस प्रयत्न गर्नुहोला भन्ने अर्थमा मैले यो भिडियो सामग्री प्रस्तुत गरेको हुँ। लौ त आजलाई यति गरेँ मैले। तपाईले मलाई युट्युबमा एडी भण्डारी र कपुरीका क्रिएसन है यी नामको च्यानलमा भेट्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि छ एउटा आधिकारिक, त्यसो त थुप्रै फेसबुक पेजहरू भेटिन्छन्, आधिकारिक फेसबुक पेज चाहिँ एडी भण्डारी नै छ, तपाईले मलाई हेर्न सक्नुहुन्छ। तपाईँ टिकटकमा त विशेष गरी मैले यी तपाईँको वास्तुशास्त्र ज्योतिषशास्त्रका सामग्रीहरू पठाउँदिनँ, अरूहरूले चाहिँ काटेर हालिदिनुहुन्छ आफ्नो आइडीहरूमा, त्यो मेरो आधिकारिक आइडीहरू होइनन्, प्रष्ट भइदिनु होला। वास्तुसँग सम्बन्धित सामग्रीहरू तपाईँले एउटा कपुरी क नामको टिकटक आइडीमा भेट्न सक्नुहुन्छ, जहाँ तपाईँका लागि वास्तुगत सामग्रीहरू मैले प्रस्तुत गरेको हुन्छु भने मेरो एउटा नयाँ एडी भण्डारी नामको टिकटक आइडी पनि छ। यी बाहेक मेरा अरू कुनै आइडीहरू छैनन्, मैले तपाईँलाई प्रश्न बताएँ। तपाईँले मलाई दिनुभएको अगाध प्रेम र अपनत्वका लागि हृदयत धन्यवाद दिन चाहन्छु। भोलि फेरि अर्को विषय सन्दर्भ बोकेर आउँछु। असार महिना तपाईँका लागि गजबको रहोस्। सुखिन भवन्तु।